दलीय राजनीतिको भुमरीमा सुकुम्बासी समस्या, 18औं आयोग पनि खारेज। सरकारले निर्वाचन आयोगलाई दियो 10 करोड। यसरी हुँदैछ उपनिर्वाचनको तयारी। एमालेलाई रासपाको जवाफ, चुनावमा गठबन्धनको पक्षमा छैनौ, मित्रवत रूपमा प्रतिस्पर्धा गरौं। इलाम आफूहरूको मजबुत रहेको र चुनाव जित्ने महामन्त्री मुकुल ढकालको दावी। उत्साहित हुँदै स्वाङले भने इलाममा जनताको भावना जित्छु। मन्त्रीलाई सहयोग गर्न विभागका प्रमुखलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। होली मनाउने क्रममा काठमाडौँबाट 83 पुरुष र 9 महिला पक्राउ। सुवाङलाई समर्थन जनाउन एमाले रासपालाई अनुरोध गर्ने। जापान पुगेर रेशम चौधरीले पोखे श्रीमतीप्रति असन्तुष्टि, मन्त्री बन्दा उल्लेखनीय काम गरिनन्। सुखी नेपाली समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने झलनाथ खनालको जिकिर। संसद राजनैतिक दलको लागि रिस साध्ने थलो मात्रै भएको सुदन किराँतीको दावी। होली उत्सवमा बालेन शाहले गाए यस्तो र्याप। मधेसका स्वास्थ्य मन्त्री सिंहको पहिलो निर्णय, बिरामीलाई रगत निशुल्क उपलब्ध गराउने। होली खेलेर नुहाउन गएका 3 बालबालिका सुनकोशीमा डुबेर बेपत्ता। काठमाडौँमा घर बनाउँदा 20% जग्गामा पार्किङ अनिवार्य। गल्ती गर्ने कसैलाई पनि नछाड्ने गृहमन्त्री रवि लामिछानेको जिकिर। ताप्लेजुङमा फागुन यता डढेलोका कारण 16 घर जलेर नष्ट। पल शाहको गृह जिल्लामा ह्यामिलेट भइने समीक्षा, 23 जनाले मात्रै टिकट काटेपछि स्टेज प्रस्तुति रद्द। स्थानीय अवरोधले नागढुङ्गा सुरुङ ब्रेक थ्रु ढिला। यी भूभागमा आगामी 3 दिनसम्म हुनेछ चट्याङसहित वर्षा। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। नाइजेरियामा 137 जना विद्यार्थी र कर्मचारी 18 दिनपछि अपहरण मुक्त। खेलकुद क्षेत्रमा फोहोरी राजनीति नगर्न मन्त्री विराजभक्त श्रेष्ठको आग्रह। र घरेलु टिम नेपाल विरुद्ध खेलका लागि अभ्यासरत आइसल्यान्डको टोली। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 12 गते सोमबार, मार्च 25 तारिक, फागु पूर्णिमा, तराई बिदा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न भन्दै सरकारले गठन गरेको भूमि सम्बन्धी आयोगलाई बिहिबार मन्त्री परिषद बैठकले खारेज गरिदियो। 1,03,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको निवेदन लिइसकेको आयोगले तीमध्ये कतिपयलाई लाल पूर्जा वितरणको तयारी गरिरहेका बेलामा खारेजीमा परेको हो। सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माका अनुसार केही दिनमा नै नयाँ आयोग गठन हुनेछ। गठन आदेश र नियमावलीको व्यवस्था अनुसार यो पुनर्गठन हुन नसक्ने रहेछ। कानूनी बाध्यताले विघटन भएपछि अर्को भूमि आयोग तुरुन्तै गठन हुनेछ। उहाँले भन्नुभयो, एक हप्ताको बीचमै अर्को मन्त्री परिषद बैठक पनि सम्भवतः अर्को आयोग गठन गर्ने निर्णय गर्नेछ। अर्का एक मन्त्रीका अनुसार अहिलेको भूमि आयोगमा नेपाली कांग्रेसका प्रतिनिधि रहेकाले यसलाई खारेज गरिएको हो। आयोगको नेतृत्वदेखि जिल्ला तहको नेतृत्वसम्म कांग्रेसका नेताहरू हाबी भएकाले पनि समस्या समाधान हुन्छ भन्नेमा हामी विश्वस्त हुन सकेनौं। उहाँले भन्नुभयो, पदाधिकारी हटाएर नयाँ नियुक्ति गर्दा अदालतबाट नै उहाँहरूकै पक्षमा आदेश आउन सक्ने हुनाले आयोग नै खारेज गरेका हौं, उहाँको दावी छ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 10 करोड बजेट खर्च गर्न स्वीकृति दिएको छ। आयोगले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा हुन लागेको उपनिर्वाचनका लागि मन्त्रालयमा 10 करोड रकम माग गरेको थियो। आयोगको माग अनुसार मन्त्रालयले सो बराबरको रकम खर्च गर्न स्वीकृति प्रदान गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। आयोगले मागेको रकम मध्ये झण्डै 8 करोड खर्च हुने अनुमान रहेको पनि उहाँको भनाइरहेको छ। प्रमुख आयुक्त थपलियाले भन्नुभयो, आयोगले मागेको 10 करोड स्वीकृत भइसकेको छ। हामीलाई त्यति नै त चाहिँदैन, तर 7-8 करोड रुपियाँ लाग्छ जस्तो लाग्छ। कर्मचारी घटाउनु नै मुख्य खर्च घटाउनु हो। बजेट स्वीकृति भइसक्यो, अख्तियारी गर्ने काम पनि भइरहेको छ। कार्यालय स्थापना हुन साथ हामी बजेट पठाइहाल्छौं। उपनिर्वाचनमा मतगणना र मतदान स्थलबाट नै गर्न खोजे पनि कानूनी जटिलताका कारण गर्न नसकिएको थपलियाको भनाइरहेको छ। आयोगले यति बेला मतदाता नावली अद्यावधिक गर्ने र निर्वाचन सामग्री व्यवस्थापनको काम गरिरहेको उहाँले सुनाउनुभयो। निर्वाचन हुने जिल्लामा कति सामग्री छ, नपुग्ने भए अर्को जिल्लाबाट कति लैजानुपर्छ भनेर निर्वाचन सामग्री व्यवस्थापन भइरहेको उहाँको भनाइरहेको छ। मुख्य निर्वाचन अधिकृत तोक्नका लागि नाम माग्ने तथा कार्यालय व्यवस्थापन गर्ने काम भइरहेको प्रमुख आयुक्त थपलियाले बताउनु भएको छ। उहाँले भन्नुभयो, यस्तै हामीले सूक्ष्म रूपमा सुरक्षा संयन्त्र प्रयोग गरेर त्यहाँको अवस्था के छ, मतदातामा कतिको उत्साहित रहेका छन् र दलहरूप्रतिको दृष्टिकोण के छ, निर्वाचनमा कुनै अप्ठ्यारो स्थिति, शान्ति सुरक्षा व्यवस्थामा अप्ठ्यारो छ कि छैन भनेर सूक्ष्म ढंगबाट अध्ययन गर्ने काम भइरहेको छ। चैत 22 गते जब हामी अन्तिम मतदाता नावली निकाल्छौं, 24 गते उम्मेदवारी दर्ता हुन्छ, त्यसपछि फटाफट हामी अगाडि बढ्छौं, उहाँको भनाइरहेको छ। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत चयनका लागि न्यायाधीशहरूको नाम प्राप्त भएको र चैत 22 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने गरी तयारी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
सरकार निर्माणमा गठबन्धन गरेको राजनैतिक दलले इलाम 2 को उपनिर्वाचनमा तालमेल गर्ने सम्भावना कमजोर बनेको छ। सत्तारूढ प्रमुख दल एमाले आफ्नो उम्मेदवारी आइतबार तय गरेको छ भने अन्य दलले पनि आफ्नो तयारी गर्दैछन्। एमाले सांसद सुवास नेम्बाङको निधनपछि खाली रहेको क्षेत्रमा उपचुनाव हुन लागेको हो। एमालेको आइतबार बसेको सचिवालय बैठकले नेम्बाङकै पुत्र सुहाङलाई उम्मेद्वारको रूपमा उभ्याउने निर्णय गरेको छ। एमाले युवा अनुहार उठाउँदै कम्तीमा सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट समर्थनको आश पनि राखेको छ। बैठकपछि एमाले उपमहासचिव प्रदीप ज्ञावलीले भन्नुभयो, उहाँ सुहाङ योग्य उम्मेद्वार भएकाले जिताउन राप्रपासँग आग्रह गर्छौं, नत्र मित्रवत प्रतिस्पर्धामा जान्छौं। रासोपाले इलाम 2मा उम्मेद्वार निश्चित गरिसकेको छैन, तर उपनिर्वाचनमा कसैसँग तालमेल नगर्ने भनेर पार्टीका सभापति रवि लामिछानेले पहिले नै घोषणा गरिसकेका छन्। यसमा पार्टी अहिले पनि अडिग रहेको बताउँछन् रासपा महामन्त्री मुकुल ढकाल। उहाँहरूले सहयोग माग्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो उम्मेद्वार उठाउँछौ। एमाले उम्मेद्वारलाई समर्थन गर्न सक्ने सम्भावना छैन। हामी प्री इलेक्सन गठबन्धनको पक्षमा थिएनौं र छैनौं, उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, एमाले पनि मित्रवत प्रतिस्पर्धा गर्न तयार छौं भनेको छ, त्यही नै सही विकल्प हो। उहाँले गठबन्धन दलसँग मित्रवत प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। इलाम 2मा पार्टी सुदृढ अवस्थामा रहेको समेत डाक्टर ढकालको दावी रहेको छ। इलाममा हाम्रो स्थिति मजबुत रहेको छ, हामी पनि चुनाव जित्छौं, उहाँले भन्नुभयो। अघिल्लो आम निर्वाचनको तुलनामा पार्टीको अवस्था अझै धेरै सुधार भइसकेको पनि उहाँको भनाइरहेको छ। आफ्नो उम्मेद्वार उभ्याएपछि सत्तारूढ अन्य दलसँग पनि समर्थन नमाग्ने महामन्त्री ढकालले प्रश्न पार्नु भएको छ। हामी संवैधानिक बाध्यताका कारणले सरकार चलाउनका लागि गठबन्धनमा आबद्ध भएका छौं, चुनावका लागि होइन। उहाँले भन्नुभयो, एक्ला एक्लै चुनाव नलडिकन जनताको वास्तविक परीक्षा हुन सक्दैन, उहाँको जिकिर छ। निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि नेकपा एमाले आफूलाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै आफू उत्साहित भएको सुहाङ नेम्बाङले जनाएका छन्। सुहाङ एमाले नेता स्वर्गीय सुवास नेम्बाङका कान्छा छोरा हुन्। आइतबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सुहाङलाई वैशाख 15 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टीको निर्णयपछि सुहाङले भने, मलाई पार्टीले विश्वास गरेर उम्मेद्वार बनाउने निर्णय गर्यो, यसमा उत्साहित छु। उत्साहितसँगै जिम्मेवारी पनि थपिएको महसुस गरेको छु। उनले आफू इलाम 2बाट उम्मेद्वार बन्दै गर्दा नेकपा एमालेका तर्फबाट मात्रै नभएर सिंगो इलामका जनता भावना समेट्ने गरेर अगाडि बढ्ने पनि बताएका छन्। म सिंगो इलामका जनताको भावना समेट्ने गरी अगाडि बढ्ने प्रयत्न गर्नेछु। उनले भने, सबैजना मैदानमा उत्रदा जित्छु भनेरै उत्रने हो। म पनि जनताको विकास र समृद्धिका लागि एजेन्डा बोकेर जनतामा जान्छु। हाल काठमाडौँमा रहेका सुहाङ एक दुई दिनमा नै चुनावी क्षेत्रमा खटिने बताएका छन्। 2079को निर्वाचनमा एमालेको तर्फबाट निर्वाचित भएका सुवास नेम्बाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका विभागीय प्रमुख र सचिवलाई सरकारका मन्त्रीसँग समन्वय गर्न निर्देशन दिनुभएको छ। पार्टी मुख्यालय च्यासलमा आइतबार विभागीय प्रमुख र सचिवको बैठक राखेर ओलीले सरकारलाई सहयोग पुग्न सक्ने समन्वय गर्न निर्देशन दिनुभएको छ। हाम्रो पार्टीको विभागहरू मन्त्रालयसँग मिल्दोजुल्दो नै छन्। सबै विभागले आफ्नो विभागीय मन्त्रीसँग पनि समन्वय र सहयोग गर्नुपर्ने हुन्छ, ओलीको निर्देशन रहेको छ। बैठकमा सहभागी एक नेताका अनुसार समीकरण बदलेर सरकार निर्णयको औचित्य पुष्टि गर्न पनि विभागीय सहयोग आवश्यक रहेको ओलीको निष्कर्ष रहेको सुनाउनु भएको थियो। यो सरकारलाई असफल हुने छुट छैन, त्यसैले पनि मन्त्रीसँग आपसी समन्वय र सुझावको वातावरण बनाउनुपर्छ, ओलीको भनाइरहेको छ। सँगै 16औं पञ्चवर्षीय योजनाका निमित्त पनि सुझावहरू तयार पार्न अध्यक्ष ओलीले निर्देशन दिनुभएको छ। होली मनाउने क्रममा जथाभावी रङ दल्ने तथा होहल्ला गरेको आरोपमा 83 पुरुष र 9 महिला काठमाडौँबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी दिपेश बस्यालका अनुसार पक्राउ परेकाहरूलाई अवस्था हेरेर परिवारको जिम्मा लगाउने तयारी भइरहेको र केहीको हकमा भन्ने मुद्दा समेत दायर हुने जनाइएको छ। यसैगरी काठमाडौँबाट मादक पदार्थ सेवन गरेर चलाएका 295वटा दुई पाङ्ग्रे सवारी मोटरसाइकल, स्कुटर र 7वटा चार पाङ्ग्रे सवारी र 302 थान सवारी साधन नियन्त्रणमा लिएको हो। अन्य अप्रिय घटना भने नभएको प्रहरीले जनाएको छ। ओलीलाई सुरक्षित बनाउने भन्दै प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको थियो। ट्राफिक चेकिङदेखि सादा पोषकमा प्रहरी खटिएको थियो भने ड्रोनबाट समेत निगरानी गरिएको थियो। नेकपा एमाले इलाम 2मा हुने उपनिर्वाचनमा उठाएको उम्मेद्वार सुहाङ नेम्बाङलाई समर्थन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध गरेको छ। पार्टी कार्यालयमा बसेको सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै उपमहासचिव प्रदीप ज्ञावलीले नेम्बाङ योग्य उम्मेद्वार भएकाले रासपासँग सहयोग गर्न आह्वान गरेको बताएका थिए। उनले भने, उहाँ डिजर्भिङ उम्मेद्वार भएकाले पनि जिताउन रासपासँग आग्रह गर्छौं, नत्र मित्रवत प्रतिस्पर्धामा जान्छौं। रासपाले पनि आफ्नै उम्मेद्वार उठाउने बताउँदै आएको छ। उपनिर्वाचन आगामी वैशाख 15 गते हुनेछ।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सरकारमा आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ मन्त्री हुँदा पनि उल्लेखनीय काम गर्न नसकेको गुनासो गर्नुभएको छ। थारू कल्याणकारी समाज जापानले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले नाउपाको मन्त्री हुँदा आफूहरूको नभएर कांग्रेस, एमाले र माओवादीको मात्रै काम भएको टिप्पणी गर्नुभएको छ। अहिले पनि संघ सरकारमा जान उपयुक्त नहुने चौधरीको भनाइरहेको छ। हामीलाई सरकारमा गएर केही गर्न दिनेवाला छैनन्। 11 महिना रञ्जिताजी मन्त्री बन्नुभयो। कांग्रेस, एमाले र माओवादीकै मात्रै काम भयो। जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडीमा चढ्नलाई, सुत्नलाई, घर लिएर उद्घाटन गर्नलाई हामीलाई मन्त्रालय चाहिएको छैन, उनको भनाइरहेको छ। संघीय सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा पनि रेशम चौधरी र उनको श्रीमतीले समेत पार्टी अध्यक्ष रञ्जिता चौधरीमा मतभेद देखिएको थियो। रञ्जिता नयाँ गठबन्धनमा सहभागी हुन चाहन्छन् भने रेशम कांग्रेससँग रहन चाहन्छन्। यस्तो बेला रेशमले जापानमा आयोजित कार्यक्रममा आफूलाई छलेर सरकारमा सहभागीको गृहकार्य भइरहेको पनि जनाएका छन्। मैले पार्टीमा पनि धेरै साथीसँगको आकांक्षा माग गरेको छु र मन्त्री बन्ने भनेको छु। म भन्छु जनताको सेवक बन्न पाऊ, मेरो साथीहरू भन्छन् मन्त्री बन्न पाऊ। म भन्छु जनताको सेवक गरेर मेरो साथीहरू भन्छन् गाडी चढेर कति बेला सिंहदरबार जान पाइएला। उनले भने सकेसम्म रेशम चौधरीको आँखा छलेर सिंहदरबार जान पाइएला भन्ने साथीहरूमा रहेको छ। उनले अहिले आफूले टिकट वितरण गर्दा पनि धेरै चासो नदिएको भन्दै आगामी निर्वाचनमा त्यस्तो नहुने जिकिर समेत गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताउनु भएको छ। आइतबार अनेरास्ववियु 3 चरण क्याम्पस कमिटिको आयोजनामा भएको वृहत होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै सम्मानित नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्ध ल्याउन सकिने बताउनु भएको छ। उहाँले देशको विकास गर्नका लागि र विकृति विसंगतिलाई अन्त्य गर्न समाजवाद आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजवादको भविष्यमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन देशको रूपान्तरण गर्न सकिनेछ। खनालले सुखी नेपाली समृद्ध नेपालको सपना समाजवाद अगाडि पूरा हुन नसक्ने बताउनु भएको छ। खनालले देशका युवाहरू साम्राज्यवादी प्रभावकारी र हस्तक्षेपकारी शक्तिको रूपमा विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले देशभित्र शोषण र दमन अत्याचार गर्ने दलाल पुँजीवादी शक्तिहरूका विरुद्धमा पनि आम जनतालाई एकताबद्ध भएर लैजानुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीलाई राज्यको उपल्लो निकायसँग पुग्न शुभकामना दिँदै भ्रष्टाचारी भने कहिल्यै पनि नबन्न आग्रह गर्नुभयो। संसद ऐन कानून बनाउने जनताद्वारा निर्वाचित जनप्रतिनिधिको थलो हो, तर हामी संसदले संसदभित्र सोही अनुसारको प्रभावकारी अभ्यास गर्न सकेका छैनौं भन्ने मलाई अनुभूति हुन्छ। एकजना मान्छेले चाहेर भन्दा पनि संस्थागत ढंगबाट संसदलाई अगाडि लैजान र यसको भूमिकालाई प्रभावकारी बनाउन सकिएको छैन। संसदमा ऐन कानून चाँडो बनाएर नयाँ संविधानको मर्म र भावना अनुरूप अगाडि लैजानुपर्ने थियो, तर संसद भन्ने राजनैतिक दलको लागि रिस साध्ने थलोको रूपमा मात्रै प्रयोग भइरहेको हो कि जस्तो लागिरहेको छ। राजनैतिक दलबीचको इगो साध्ने आरोप प्रत्यारोपमा समय खर्चने पुरानै प्रवृत्तिको रोग रहेको छ। त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मर्म अनुसार कानूनहरू बनेका छैनन्, त्यसमा म सन्तुष्ट छैन। अर्को रूपले हेर्दाखेरि नेपालको विकासोन्मुख मुलुकमा यस्तो व्यवस्थाबाट जनतालाई आवश्यकता र चाहना अनुसार काम गर्ने स्थिति पनि छैन, नेता सुदन किराँतीको भनाइरहेको छ। जनताको चाहना धेरै छिटो विकास होस् भन्ने छ, यो अहिलेको अवस्था पनि हो। यो प्रक्रियामा पुर्याउनका लागि सांसदहरूले केही पनि सक्रियता जनाएका छैनन्, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दरबार मार्गमा आयोजित होली उत्सवमा र्याप गाएका छन्। फागु पूर्णिमाको अवसर पारेर दरबार मार्गमा आइतबार आयोजित कार्यक्रममा मेयर शाहले र्याप गाएका हुन्। महानगरपालिका 1 र स्थानीय कलाकारको आयोजनामा सहभागीहरूले र्याप गाउन पटक पटक आग्रह गरेपछि उनले छोटो र्याप गाएका हुन्। आफ्नै कार्यक्रम सफल बनाउन होलीको सेलिब्रेसन गर्नुभएको छ। दरबार मार्गमा बालेन सहित अन्य कलाकार पनि कन्सर्टमा सहभागी भएका थिए। बालेनको एक सचिवालय सदस्यले भने छोटो र्याप हानेपछि उनले भीडमा सहभागीलाई सोधे, यहाँ कति बजेसम्म बस्नुहुन्छ तपाईँहरू? रातभरि बस्नुहोस्, काठमाडौँमा रातभरि होली मनाउन पाइन्छ, उनको भनाइ छ। मध्य प्रदेशका नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले बिरामीलाई निशुल्क रगत उपलब्ध गराउने निर्णय गरेका छन्। नेकपा एमालेको तर्फबाट शनिबार मात्रै स्वास्थ्य मन्त्रीमा नियुक्ति भएका सिंहले साँझ पदभार ग्रहण गरेका थिए। आइतबार मन्त्रालयमा राज्यमन्त्री केशव राय पदाधिकारी तथा कर्मचारीको बैठकमा उनले रगत तथा रगतजन्य सेवा निशुल्क गर्ने निर्णय गरेका हुन्। आकस्मिक स्वास्थ्य सेवा प्राप्त गर्ने क्रममा बिरामीलाई तत्काल आवश्यक पर्ने बिरामीहरूलाई रगतजन्य सेवा निशुल्क गर्ने निर्णय गरेको मन्त्री सिंहले जानकारी दिएका छन्। उनले भने समयमा नै रगत नपाएर कतिपय बिरामीको मृत्यु हुन्छ। यस्तो बिरामीलाई तत्कालै निशुल्क रगत उपलब्ध गराउनु पर्दछ। यसको कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको उनको भनाइ छ। होली खेलेर नुहाउन गएका 3 बालबालिका सुनकोशीमा डुबेर बेपत्ता भएका छन्। उनीहरू रङ खेलेर नुहाउन सुनकोशीमा गएका थिए। बेपत्ता हुनेमा उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 14 साउनेका मोहन बहादुर मगरका 12 वर्षीय छोरा लोकबहादुर मगर, केदार मगरका 9 वर्षीय छोरा रिदम मगर र रुद्र पुलामी मगरका 12 वर्षीय छोरी रेखा मगर रहेका छन्। उनीहरूसँगै कोशीमा डुबेका रुद्र पुलामी मगरका छोरा लोकचन्द्र मगर र हरिबहादुर मगरकी छोरी प्रसाया मगरलाई भने स्थानीयले उद्धार गरेका हुन्। स्थानीय प्रहरी टोलीले सुनकोशीमा डुबेर बेपत्ता बालबालिकाको खोजी गरिरहेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी वैशाख 1 गतेबाट 4 आना भन्दा बढी जग्गामा घर बनाउँदा 20% क्षेत्रमा अनिवार्य पार्किङ बनाउनु पर्ने नियम बनाएको छ। महानगरले भवन निर्माण मापदण्ड 2080 तथा भवन आचार संहिता लागू गर्दै नक्सा पास, पार्किङ लगायतका नियमहरू बनाएको हो। यो मापदण्ड 1 वैशाखबाट लागू हुनेछ। तर पुरातात्विक महत्वका संरक्षित स्मारक क्षेत्रमा भने यो नियम लागू नहुने भवन संहिता उल्लेख गरिएको छ। पार्किङका लागि सडकको क्षेत्राधिकारभित्र नपर्ने गरी सेड ब्याकमा पनि पर्ने जग्गाको क्षेत्रफल समेत प्रयोग गर्न पाइनेछ। साथै महानगरले भवन नक्सालाई पनि दुई चरणमा स्वीकृत गर्ने निर्णय गरेको छ। सुरक्षित भवन निर्माणका लागि लेभलसम्मको निर्माणको पहिलो चरणमा र यसभन्दा माथिल्लो भागमा पर्ने अर्को नक्सा स्वीकृत गर्ने निर्णय महानगरले गरेको छ। शहरी व्यवस्थापन विभागका वरिष्ठ इन्जिनियर जीवन रेग्मीका अनुसार भवन मापदण्ड संहिताभित्र रही शहरी क्षेत्रमा एक तला र बाहिरी वडामा भने दुई तला बेसमेन्ट बनाउन सकिनेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने बताउनु भएको छ। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीलाई नागरिक बाहेक अरू कसैको पनि मुद्दा काँधमा बोक्नु छैन। त्यसैले गल्ती गर्ने कसैलाई पनि छाड्नेवाला छैन, कसैलाई जोगाउनेवाला छैन। रासपा सभापति समेत रहेका लामिछानेले चुनावमा जनता समक्ष गरेको बाचा र उठाएका मुद्दा नबिर्सेको पनि बताउनु भएको छ। हिजो जे जे बाचा गरेका थियौं र भोट मागेका थियौं, एक एक बुँदा याद गरेर बसेका छौं। लामिछानेले भन्नुभयो, यही बाचालाई सम्झेर काम गर्न र जनताहरूको गुण तिर्न सरकारमा गएका हौं। लामिछानेले फाइनलमा केहीको नाम आएपछि रोकिएको सुनकाण्ड पुनः बिउताएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, अब जुनसुकै विषयमा जो कोही जोडियो भने पनि त्यो जोगिनेवाला छैन, परिणाम हेर्दै जानुहोला। गृहमन्त्री लामिछानेले सरकारमा गएको छोटो समयमै केही परिणाम दिएको समेत दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, केही परिणाम तपाईँहरूले देखिसक्नु भएको छ, केही देख्नेवाला हुनुहुन्छ। सुशासनको रफ्तार कसैले रोक्नेवाला छैन। उहाँले नागरिकहरूका सेवा गर्नका लागि नै सरकारमा गएको बताउनुभयो। लामिछानेले भन्नुभयो, नयाँ नै हौ, पुरानासँग टाढै बसेर चोखो बन्ने छुट पनि छ, तर जोखिम मोलेरै सरकारमा गएका छौं, उहाँको भनाइ छ। ताप्लेजुङमा फागुन महिना यता डढेलोका कारण 16 घर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको तथ्याङ्क अनुसार फागुनबाट चैत 10 गतेसम्म वनमा लागेको डढेलोका कारण 12 र अन्य कारण 4वटा घर जलेर नष्ट भएका छन्। वनमा लागेको डढेलोका कारण चैत पहिलो हप्ता मात्रै 12वटा घर जलेर नष्ट भएको प्रहरी कार्यालयले जनाएको छ। अन्य कारणबाट चैतमा एउटा घर जलेको छ। फागुनमा डढेलोको कारण एक र विद्युत सर्ट भएर सल्केको आगोका कारण 3वटा घर नष्ट भएको जनाइएको छ। प्रहरीका अनुसार घर नजिकै रहेको पशु चौपायाको गोठ तथा ग्वाली समेत जलेका छन् भने केही पशु चौपाए पनि जलेका छन्। ताप्लेजुङमा फागुनबाट चैतको पहिलो हप्तासम्म झण्डै 800देखि 1000 हेक्टर क्षेत्रफल बराबरको वन जंगलमा डढेलो लागेको तथ्याङ्क रहेको छ। नेपालमा अहिले सर्वाधिक चलेकी गायिका मध्ये पर्छिन् समीक्षा अधिकारी। उनलाई हेर्न र सुन्न लालायित दर्शक श्रोता देशभरि छन्। देश तथा विदेशमा स्टेज शोमा उनको उच्च माग रहेको छ। तर उनै समीक्षा हालै दाङमा आयोजित एक कार्यक्रममा दर्शकबाट उपेक्षित भएकी छन्। पर्याप्त दर्शक नआउँदा उनको निर्धारित कार्यक्रम नै रद्द गर्नु पर्यो। फागु पूर्णिमाको अवसरमा पूर्व सन्ध्यामा प्राकृतिक कला केन्द्र तुलसीपुरले अरानीको मैदानमा कन्सर्ट आयोजना गरेको थियो। चैत 10 गतेका मुख्य आकर्षक थिइन् समीक्षा अधिकारी। आयोजकले राम्रै प्रचार गरेका थिए। समीक्षा कन्सर्टमा प्रस्तुति दिन तुलसीपुर आएर मेट्रो होटलमा बसिन्। दर्शकको घुइँचो लागेपछि स्टेज उक्लने आशमा होटलमै प्रतीक्षारत थिइन्। कुर्दा कुर्दै बेलुका 5 बज्यो, तर उनलाई आयोजकबाट स्टेजमा उक्लन फोन आएन। आयोजकले समीक्षालाई स्टेज उकाल्न नसक्नुको कारण थियो दर्शक अभाव। जोडतोडका साथ समीक्षाको प्रचार गरेको भए पनि उनको प्रस्तुति हेर्न र सुन्न दंगाली दर्शक इच्छुक देखिएन। आयोजक प्रकृति कला केन्द्रका अध्यक्ष चोभार पौडेलका अनुसार समीक्षा आएको दिनमा जम्मा 23वटा मात्रै टिकट बिक्री भएको थियो। बेलुका 5 बजेसम्म 23वटा मात्रै टिकट बिक्री भए। उनले भने, यति थोरै दर्शकमा कसरी गीत गाउन लगाउने भनेर स्टेज बोलाएनौ। आखिर किन समीक्षालाई हेर्न र सुन्न दर्शकहरू अनिच्छुक बने त? यसको कारण हो पल विरुद्धको मुद्दा। दाङ अभिनेता पल शाहको गृह जिल्ला हो। आफ्नो गृह जिल्लामा उनी निकै लोकप्रिय रहेका छन्। समीक्षाले पललाई गलत मुद्दामा फसाएको भन्ने छाप दंगालीमा परेको छ। चलचित्र पत्रकार संघका अध्यक्ष सन्तोष केसीले भने समीक्षा सहभागी कन्सर्टमा दर्शक नआउनु सोही मुद्दाको साइड इफेक्ट भएको बताएका छन्। दर्शक मात्रै होइन, उक्त कन्सर्टमा दाङका चलचित्र पत्रकार समेत गएका थिएनन्। समीक्षाले 2078 साल फागुन 11 गते पल विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन्। अदालतले पललाई जेल समेत पठाएको थियो, तर उच्च अदालतमा समीक्षाले बयान फेरेपछि पलले सफाई पाएका हुन्। एक वर्ष जेलमा बसेर उनी निस्किएका थिए। जेलबाट निस्किए पश्चात पल दाङ आउँदा उनलाई हेर्न करिब 10,000 दंगली दर्शकहरूले 1000 मूल्य बराबरको टिकट काटेका थिए। तर समीक्षा आएको कन्सर्टमा 100को टिकट काट्न पर्ने दर्शक नआउनु पलसँगको लफडा नै मुख्य कारण भएको आयोजक स्वयं संस्थाका अध्यक्ष पौडेलको भनाइ छ। पलसँगको लफडाका कारण दंगाली दर्शकले उनलाई हेर्न नचाहेको उनले बताएका छन्। प्रस्तुति दिन नपाएपछि समीक्षाले सम्झौता बमोजिमको पारिश्रमिक लिएर हिँडेकी छन्। काठमाडौँ राजधानीलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गा निर्माणाधीन सुरुङ मार्गको ब्रेक थ्रु अन्तिम समयमा भएको अवरोधका कारण ढिला हुने भएको छ। आयोजकको आयोजनाको सुरुङ 14 मिटरसम्म मात्रै खन्न बाँकी रहेको समयमा स्थानीयले काम रोकेका थिए। अघिल्लो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका सरकारी टोली र स्थानीय बासिन्दाबीच भएको वार्ताले काम सुरु गर्ने सहमति भएको थियो। यसले निर्धारित समयमा ब्रेक थ्रु गर्ने काम आयोजनाको लक्ष्यभन्दा पर सरेको छ। परियोजनाका निमित्त प्रमुख गोविन्द डुमारूका अनुसार अन्तिम समयमा काम रोकिएका कारण निर्माण साइटमा कामदार आउने र पुनः काम थाल्दा अझै केही समय लाग्ने जनाइएको छ। पुनः काम सुरु भएको छ उनी भन्छन्, तर पहिलेकै रफ्तारमा जान केही समय लाग्छ। यसले ब्रेक थ्रुको पनि समय पर धकेलेको छ। अहिले ठ्याक्कै यही दिन ब्रेक थ्रु हुन्छ भन्ने भन्न सक्ने अवस्था नरहेको उनको भनाइरहेको छ। यसअगाडि मार्च 6, 2024 23 फागुनका दिन ब्रेक थ्रु गर्ने योजना रहेको थियो। यो योजना रेस्क्यु टनेल यसअगाडि नै ब्रेक थ्रु भइसकेको छ। यहाँ 2557 मिटर लामो रेस्क्यु टनेल छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको उत्तर पूर्वी आसाम र आसपासका क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेश तथा पहाडी भूभागमा केही आंशिकदेखि साधारणतया बदलिरहनेछ। आइतबार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा, बाँकी पहाडमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसै गरी राति आंशिकदेखि साधारणतया वर्षा रहने र बादली हुनेछ। देशको पहाडी भूभागमा थोरै स्थानमा, बाँकी भूभागमा भने चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। त्यस्तै गरी सोमबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका पहाडी भूभागमा थोरै स्थानहरू तथा देशका बाँकी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। मंगलबार पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। नाइजेरियामा अपहरणमा परेको 18 दिनपछि विद्यार्थी तथा विद्यालयका कर्मचारीहरूलाई सेनाले उद्धार गरेको छ। 1 अर्ब नाइराको माग गरेर यही मार्च 7 तारिकमा काडुना राज्यको कुरिगाबाट 287 जना विद्यार्थी र कर्मचारीलाई एक समूहले अपहरण गरेको थियो। केही विद्यार्थी र कर्मचारी भागेका थिए। आइतबार बिहान जामफाराबाट 137 जनालाई सेनाले अपहरणबाट मुक्त गर्न सफल भएको नाइजेरियाका सैन्य प्रवक्ता मेजर जनरल एडवर्ड बुवा बताउनुहुन्छ। समाचार संस्था रोइटर्सले उक्त कुरा पुष्टि गरेको हो। उनीहरूलाई जंगलबाट मुक्त गरिएको र परिवारलाई बुझाउन अगाडि स्वास्थ्य परीक्षण गरेको सेनाको भनाइरहेको छ। बाँकी छुट्ने बारेमा पनि सरकारले आधिकारिक रूपमा केही बोलेको छैन। नाइजेरियामा फिरौतीका लागि अपहरण गर्ने घटना सामान्य हुँदै आएको छ। एक दशक अगाडि आतंकवादी संगठन बोको हरामले 276 जना छात्रालाई अपहरण गरेको थियो भने केही छात्रा अहिले पनि रिहा भएका छैनन्। यसअगाडि सन् 2021मा पनि 150 जना विद्यार्थी अपहरणमा परेका थिए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद क्षेत्रमा फोहोरी राजनीति नगर्न निर्देशन दिनुभएको छ। पोखरा रंगशालाभित्र रहेको क्रिकेट मैदानको अवलोकन गर्ने क्रममा उहाँले क्रिकेट रंगशाला बनाउन राजनीति गर्न नहुने बताउनु भएको छ। उहाँले पोखराको क्रिकेट मैदानलाई कमन सेन्स लगाएर भए पनि बजेट दिनुपर्ने सुनाउनु भएको छ। राजनीति आफ्नो ठाउँमा होला, कमसे कम कमन सेन्स पनि भन्ने चाहियो नि, उहाँले भन्नुभयो। क्रिकेट मैदान बारेमा प्रदेशका क्रिकेट संघ गण्डकीका अध्यक्ष सञ्जय कान्त सुखदेलले जानकारी गराउनु भएको थियो। पूर्वाधार युक्त मैदान बनाउन 1 अर्ब 77 करोड रुपियाँको वृहत गुरुयोजना निर्माण गरिएको छ, तर बजेट अभावका कारण निर्माण प्रक्रिया हुन सकेको छैन। त्यसैले बजेटको अपेक्षा संघले नगरेको पनि बताउनुभयो। यत्रो पैसा हामीले आशै गरेका छैनौं, अहिले नै बन्छ भन्ने पनि लागेको छैन, उहाँले भन्नुभयो। क्यानले पूर्वाधारमा पैसा दिँदैन, अरू कामका लागि कसको मान्छे भनेर पनि हरे हिसाब गर्छ, उहाँको भनाइरहेको छ। श्रेष्ठले रंगशालाभित्र रहेको बहुउद्देश्य कवर्ड हलको पनि निरीक्षण गर्नुभएको छ।
घरेलु टोली नेपालसँग टी20 एक दिवसीय श्रृङ्खला खेल्न नेपाल आएको आयरल्याण्डको टोली किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अभ्यास गरिरहेको छ। श्रृङ्खला अन्तर्गत पाहुना टोली आयरल्याण्ड एले घरेलु टोली नेपाल एसँग चैत 15, 16 र 18 गते टी20का खेल खेल्नेछ। पाहुना टोली नेपालसँग यही चैत 21, 23 र 25 गते एक दिवसीय खेल खेल्नेछ। यो श्रृङ्खला अगाडि नेपालको राष्ट्रिय टोली र आयरल्याण्ड ए बीच चैत 12 अर्थात सोमबार र मंगलबार टी20 हुनेछ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।